सहकारीको जुन खालको सहकारी छ त्यसलाई अहिले सङ्घीय सरकारमा पनि प्रदेश सरकारमा पनि स्थानीय सरकारमा पनि सहकारी भन्ने बित्तिकै केही मान्छे समुदाय नागरिकहरू अलिक पर भाग्ने खोजिरहेको अवस्था पनि छ र केही मानिसहरू त्यही सहकारीमा अल्झिएर मुद्दा मामिलामा चलिरहेको पनि छ। केही सहकारी सुपर तरिकाले सहभागी कृषि सहकारी जस्तो नमुना संस्थाहरू पनि जसले जस्तोसुकै परिस्थिति भए पनि चुनौतीको साथ अगाडि बढिरहेको अवस्थाहरू पनि छ। त्यहीलाई सहयोग गरेर जानको हिसाबले हामी आएका हौँ। हामीले यसको व्यवस्थापन गर्नको लागि, सहकारीको समस्याले व्यवस्थापनको लागि यो सङ्घमा पनि चुनौती छ, प्रदेशमा पनि चुनौती छ, स्थानीय सरकारलाई पनि यसको चुनौतीहरू छन्। त्यो चुनौतीलाई सामना गरेर जानुपर्छ भनेर 5-5 वर्षसम्म रोकिएर राखेको यो सहकारी व्यवस्था समस्या समाधान म आए पश्चात लगभग 3 महिना वरिपरिमा यसलाई हामीले अहिले टुङ्ग्याएर लगेको छ। यो टुङ्ग्याउँदै गर्दाखेरि तपाईँले सहकारीमा रहेको समस्याहरू, समस्याग्रस्त सहकारीमा जे जे कुराहरू छन्, सायद यो धरान उपमहानगरपालिका पनि होला, इटहरीको उपमहानगरपालिका पनि होला, विराटनगरमा पनि होला, कोशी प्रदेशको विभिन्न स्थानमा पनि होला। थुप्रै गुनासो जनगुनासोहरू पनि आएका छन्। यसको समस्या समाधानको लागि र सम्पूर्ण सेयर सदस्यहरूको लागि तपाईँले गरेको बचत, तपाईँले लिएको ऋण यो तलमाथि नहोस् भन्ने हिसाबले तपाईँलाई अन्यायमा होइन न्याय भएको देश भनेर दिलाउनको लागि हामीले अहिले सहकारी व्यवस्थापन समिति हामीले टुङ्ग्याएको अवस्था छ। यसमा ढुक्क साथ सहभागी कृषि सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यहरू, उपभोक्ता समितिहरू जति हुनुहुन्छ, तपाईँले हिजो गर्दै गरेको बचत आज रोक्नु भएको छ भने हिजोको दिनमा रोक्नु भए पनि ढुक्क भएर तपाईँहरूले फेरि बचत सुरु गर्नुहोस्। तपाईँको लागि हामीले कानुन ल्याएका छौँ, तपाईँहरूको न्याय दिलाउने व्यवस्थापन समिति हामीले ल्याएका छौँ। समग्र कोशी प्रदेशमा रहेको अन्यायमा परेको सेयर धनीहरूको सेयर सदस्यहरूको लागि हामीले व्यवस्थापन समिति सरकारमा ल्याउन सफल भएका छौँ, म आए पश्चात ल्याउन सफल भएका छौँ। त्यसमा कोशी प्रदेश सरकार पनि सम्पूर्ण सरकारको तर्फबाट पनि हामी सफल भएका छौँ। त्यसैले ढुक्कका साथ तपाईँहरूलाई न्याय दिलाउन सक्छौँ। तपाईँले हिजो रोक्नु भएको छ भने पनि फेरि सुरुवात गर्नुहोस्, तपाईँहरूको ग्यारेन्टी सरकारले लिन्छ। तपाईँहरूको व्यवस्थापन भोलि के तलमाथि भयो भने सरकारले व्यवस्थापन गर्छ। हामी जसरी पनि तपाईँलाई न्याय दिलाउँछ भन्ने हिसाबले हामीले यसलाई टुङ्ग्याएको छ। र टुङ्ग्याउँदै गर्दाखेरि हामीले कुन मानेमा तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ त भन्ने पनि हुन सक्ला। लामो समयसम्म 10 वर्षभन्दा माथि कानुनको केही विज्ञज्यूहरूसँग सल्लाह गरेर कानुनको केही विज्ञहरू हामीले तोकेका छौँ। लामो समयसम्म प्रशासनमा काम गरेको, केही मुद्दाहरू हेरेको, केही मामिलाहरू नेपाल सरकारको प्रशासनमा बसेको व्यक्ति पनि राखेका छौँ। त्यसबाट तपाईँले केही गुनासोहरू पनि छन्, हिसाब किताबमा तलमाथि पो हुन्छ होला सहकारी भन्ने पनि बाहिर आएको छ। सहकारीमा समस्या आउँदै गर्दाखेरि श्रीमानको नाम अगाडि हुँदा भोलिपल्ट श्रीमतीको नाम के छुटकारा पायो होला शक्तिको भरमा भन्ने पनि तपाईँले अनुमानित गर्नुभएको छ, तपाईँहरूको गुनासो आएको छ। त्यसैले त्यसको सफ्टवेयरको व्यवस्थालाई पनि हामीले नियमन गरेर लानुपर्छ भनेर भर्खरै म आएपछि 3 महिना पछाडि नै हामीले यसको पनि नियमनकारी भूमिका निर्वाह गर्नका लागि त्यो तपाईँले राखेको हिसाबहरू कसैको डाटाहरू सफ्टवेयरमा नहराओस् भनेर हामीले तोकिएको सफ्टवेयरहरूलाई पनि हामी सञ्चालनमा ल्याएर सुरु भएका छ। त्यसैले हामीले तपाईँलाई यो न्याय दिलाउन सक्छौँ भन्ने हिसाबले पनि गएका छौँ। तर व्यवस्थापन आउँदै गर्दा विज्ञबाट, सहकारीको समितिबाट, कोशी प्रदेशको सहकारीको समितिबाट, जिल्लाबाट चुनिएको समितिबाट एकजना प्रतिनिधि दिनुहोस्। किनभने तपाईँले वस्तुस्थिति जान्नु भएको छ, व्यक्तिगत धारणा जान्नु भएको छ, हिसाब किताब पनि जान्नु भएको छ, लामो समय सहकारीको अनुभव पनि तपाईँहरू छ र कुन ठाउँमा अनियमितता भयो र व्यक्तिगत जीवनमा मान्छे कस्तो खालको सहकारीको अभियन्ताहरू हुनुहुन्छ भनेर हामीले सहकारी समितिलाई पनि बायस नगरेर राखेका छौँ। तपाईँले त्यहाँ लिङ्क जोडिएको हुनसक्छ भन्ने हिसाबले तपाईँहरूलाई पनि सम्मान गर्ने तरिकाले हामीले सहकारी समितिबाट पनि सदस्य राखेका छौँ। 5 समितिको हामी टुङ्गेका छौँ। यो समितिले तपाईँलाई परेको अन्याय, सहकारीमाथिको खतरा, सहकारीमाथिको चुनौती, सहकारीमाथिको खबरदारीलाई हामीले समस्या समाधान गर्न सक्छौँ भन्ने हिसाबले अहिले फाइनल गरेर तपाईँहरूलाई पनि हामी यो पनि अवगत गर्न पनि चाहन्छौँ। ढुक्क भएर बचत गर्नुहोस् भन्न आग्रह, सरकारले तपाईँलाई न्याय दिलाउन सक्छ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पहुँचवालाले मात्रै लग्यो।
भन्ने खालको जनगुनासो स्थानीय स्तरमा पनि छ र उपभोक्ता, आम उपभोक्ता पनि छ। त्यसैले तपाईँहरूलाई म एउटा ताप्लेजुङ हिमाली जिल्लामा जन्मेको मान्छेले यो धरानमा, यो सुनसरीमा, यो मोरङमा, यो झापामा म कसैले काखा गरेर, कसैले पाखा गरेर, कसैले पाउचवाला राखेर कुनै मेरो स्वार्थ छैन। तपाईँहरू मेरो लागि सबै पानबारीको, यो सहकारी संस्थाको, धरानको, यो कोशी प्रदेशको सबै आम नागरिक बराबर म तपाईँलाई दृष्टिकोणले हेर्छु। यो पनि प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छु। र हामीले अहिले चाहिँ 80-81 को लागि हामीले नीतिगत कुराहरू केही चेन्ज गरेर लग्यौँ। हिजो कृषकलाई कुनै बेला प्रविधि हस्तान्तरण भन्ने गरिन्थ्यो, तर कर्मचारी साथीहरूले 20औं वर्ष 10औं वर्षसम्म एउटै मन्त्रालयमा बसेको साथीहरू पनि हुन्छन्, कोहीसँग काखा कोहीसँग पाखा, र त्यसमा अनियमितताहरू हुन सक्छ भन्ने हिसाबले अहिले प्रविधिले नराखौँ। कोशी प्रदेश सरकारले बाँडेको औजारले यो पानबारीमा खन्दा, खेत खन्दाखेरि यहाँको कृषकलाई न्याय हुन्छ भन्ने हामीले अनुभूति गरेनौँ। त्यो हिसाबले हामीले अनुदानतिर जानुपर्छ, कृषकलाई सहयोग गरेर जानुपर्छ, किसानलाई सहयोग गरेर जानुपर्छ, व्यवसायीलाई सहयोग गरेर जानुपर्छ भनेर तपाईँहरूको ब्याज पो तिरेर जानुपर्छ। तपाईँले दिएको अनुदान हिजो तपाईँलाई ब्याज तिर्ने व्यवस्था थिएन, त्यसैले त्यसलाई ब्याज पो तिरेर लगेर जानुपर्छ भनेर तपाईँले ब्याज तिर्ने व्यवस्था र ब्याजको अनुदान, कृषि कर्जा ब्याजको अनुदान ल्याएका छौँ। जसले पहिले तपाईँले थाल्दै गरेको घरायसी र बारदलीमा राखेको बारदली खेतीदेखि लिएर थाल्नुभएको कृषि फार्म, पशुपालन जति पनि व्यवसाय छ, दिगो व्यवसायमा सहयोग पुग्न सक्छ। र हिजो तपाईँले सञ्चालन गर्दै आएको व्यवसायहरू कुनै बेला विपदबाट पनि गाह्रो परिस्थितिहरू यो मुलुकमा आयो, कोभिड-19 पनि आयो, तपाईँलाई असर पुग्यो होला। र कुनै बेला विपद कारण, बाढीको कारण र वर्षाको कारण र विभिन्न महामारीका कारण पनि तपाईँलाई अन्याय भयो, तपाईँ त्यसबाट ऋणबाट बाहिर आउन सक्नु भएन भन्ने हिसाबले हामीले कृषि कर्जा ब्याज अनुदान भनेर ल्याएका छौँ। यो पनि हामीले अहिले कोशी प्रदेश सरकारको तर्फबाट र उद्योग कृषि सहकारी मन्त्रालयको तर्फबाट यो पनि फाइनल भइसकेको छ, राजपत्रमा पनि निस्किसकेको छ र केही दिनमा वित्तीय सहकारी संस्था र निजी ब्याङ्क र ब्याङ्कहरू हामीले छनौट गर्ने प्रक्रियाको सूचना निकालेर र यसै धरानमा र यसै पानबारीमा रहेको सानातिना सहकारीलाई पनि हामी छान्न सक्ने अवस्था छ, त्यसको प्रस्तावनाहरू पनि आउन सक्छौँ। त्यसैले गर्दा तपाईँहरू ऋणमा फसेको, अन्याय परेको, दिगो विकास गर्न नसकेको र व्यवसायलाई सञ्चालन गर्न नसकेको र व्यवसाय सञ्चालन गर्दा पनि उत्पादन गर्न नसकेको, उत्पादन वस्तु भएको वस्तुलाई पनि बजार व्यवस्थापन गर्नको लागि त्यहाँ ढुवानीमा समस्या रहेको हुनसक्छ भन्ने हिसाबले हामीले कृषि कर्जालाई ब्याज अनुदानमा परिणत गरेर कोशी प्रदेश सरकारभरि लगभग लगभग हामीले 2 अरबभन्दा माथि किसानलाई सहुलियत दिन सक्छु कि भनेर एउटा ठुलो सहयोगको हामीले कोसिस गर्दैछौँ। त्यो कोसिस फाइनल गरेका छौँ। त्यसबाट तपाईँहरू पनि बाहिर रहनुवाला छैन, तपाईँलाई समान तरिकाले हामी सहयोग गरेर जान्छौँ भन्ने पनि हामीले सोचेका छौँ। यसबाट तपाईँलाई न्याय हुन्छ कि भन्ने पनि सोचेका छौँ। त्यो अनुसार तपाईँहरू पनि छ। त्रसित हुने उपभोक्ता समिति र सेयर सदस्यको सदस्य पनि फेरि कुनै बेला सञ्चालक समितिको अध्यक्षसम्म आइपुग्ने बाटा पनि खुल्लै हुन्छ। त्यसैले तपाईँले पनि अहिले समाजमा एउटा फराकिलो नेतृत्व गर्दै जानु भने तपाईँ पनि त्यहाँ बढ्न सक्ने समस्याहरू पनि छैनन्। त्यो हिसाबले तपाईँ पनि जानुहोस्। तर यसमा गर्दै गर्दाखेरि हाम्रो मातहतको कार्यालयहरू पनि छन्, उद्योग कृषि मन्त्रालयको मातहतको कार्यालय पनि छन्, सहकारीलाई पनि हेर्ने दृष्टिकोण पनि फरक हुँदै गर्दा पनि हाम्रा रजिस्टर कार्यालय तपाईँलाई नियमकारी भूमिका निर्वाह गर्छ। तर निर्वाह गर्दै गर्दाखेरि सबै रजिस्टर कार्यालयले तपाईँलाई विश्वसनीयता दिलाउँछ भन्ने चाहिँ मेरो विश्वास छैन, मान्य मन्त्रीको तर्फबाट पनि, उद्योग कृषि मन्त्रालयको तर्फबाट पनि। तर त्यहाँ भएको समस्याहरू, रजिस्टर कार्यालयले तपाईँले गरेको सहयोगहरू, रजिस्टर कार्यालयले तपाईँले असहयोगहरू हाम्रो मन्त्रालयमा सूचना ल्याउनुहोस्। हामी रजिस्टर कार्यालय पनि नियमकारी भूमिका निर्वाह गरेर त्यस्तो केही तलमाथि भयो भने, तपाईँले गरेको व्यवस्थामाथि केही शङ्काहरू छ भने हामीमा ल्याउनुहोस्। हाम्रो रजिस्टर कार्यालयमाथि पनि हामी चुनौतीका साथ हामीले छानबिन समिति बनाएर उहाँलाई पनि चुनौतीका साथ च्यालेन्जिङ गरेर तपाईँले सेवा दिन सक्छौँ। रजिस्टर कार्यालयले पनि भने होइन, रजिस्टर कार्यालय तपाईँले गर्ने सेवा सुविधा र तपाईँले परेको मुद्दामाथि तपाईँले गरेको साँच्चै न्याय छ भने त्यो न्याय दिलाउनु भएको छ भने त्यो पनि भन्नुहोस्। त्यो अनुसार हामी आगामी बन्ने कार्यविधि रणनीतिहरू तयार गर्दै गर्दा समावेश गरेर लग्यो भने तपाईँले न्याय दिलाउन सक्छ।